पुरुषोत्तम मास महात्म्य छब्बिसौँ अध्याय। ओम नमो भगवते वासुदेवाय। भक्तहरूको कल्याण गर्ने, मोक्षको मार्ग प्रशस्त गर्ने भगवान श्री कृष्ण पुरुषोत्तमको पावन चरण कमलमा भक्तिपूर्वक प्रणाम गर्दै हामी पुरुषोत्तम मास महात्म्यको छब्बिसौँ अध्याय सुरु गर्दैछौँ। आउनुहोस्। सुतजीले भन्नुभयो, हे मुनिहरू, व्रतको उद्यापन विधि सुनेपछि राजा दृढधन्वाले पुनः महर्षि वाल्मीकिलाई सोधे, हे मुनिश्रेष्ठ, व्रतको अवधिभर हामीले धेरै नियमहरू पालना गर्यौँ। अब ती नियमहरूलाई कसरी शास्त्रसम्मत ढङ्गले विसर्जन गर्ने र कुन नियमको सट्टामा कुन वस्तु दान गर्दा भगवान प्रसन्न हुनुहुन्छ, कृपया गरेर मलाई बताउनुहोस्। महर्षि वाल्मीकिले भन्नुभयो, हे राजन, महिनाभरि जुन जुन कुराहरू बारिएका थिए ती नियमहरूलाई उद्यापनको समयमा उचित दान दिएर विसर्जन गर्नुपर्छ। ध्यानपूर्वक सुन। जसले महिनाभरि रातमा मात्र भोजन गर्ने नियम लिएर उनीहरूको व्रतमा समाप्तिमा ब्राह्मणहरूलाई तृप्त हुने गरी भोजन गर्नुपर्छ। दोस्रो, कसैसँग नमागी प्राप्त भएको अन्न मात्र खाएर व्रत गर्ने सुन दान गर्नुपर्छ। अमला लगाएर स्नान गर्ने नियम भएकाले दही वा दुध दान गर्नुपर्छ। महिनाभरि फल मात्र खानेले फल नै दान गर्नुपर्छ र तेलको सट्टा घिउ प्रयोग गर्नेले घिउ र दुध दान दिनुपर्छ। खाट त्याग गरी भुइँमा सुत्ने भक्तले शय्या, सिरानी र रुईसहितको ओढ्ने दान गर्नुपर्ने हुन्छ। यस्तो दान भगवानलाई अत्यन्त प्रिय हुन्छ। महिनाभरि मौन रहने नियम लिएकाले सुनसहितको घण्टा, तिल र सुन दान गर्नुपर्छ। जसले महिनाभरि नङ कपाल काटेका थिएनन् उनीहरूले ऐना दर्पण दान गर्नुपर्छ। जुत्ता त्याग गर्नेले छाता र जुत्ता दान गर्नुपर्ने र नुन त्याग्नेले विभिन्न प्रकारका रसहरू दान गर्नुपर्ने यस्तो नियमहरू महर्षिले बताउनुभयो। महर्षि वाल्मीकिले अगाडि फेरि भन्नुहुन्छ, हे भूपाल, महिनाको अन्त्यमा काँसको पात्रमा 30 वा 33वटा मालपुवा राखेर साथमा छाता र जुत्ता पनि राखेर ब्राह्मणलाई दान गर्नुपर्छ। यदि यी सबै वस्तु जुटाउन समर्थ छैन भने ब्राह्मणको वचन र आशीर्वादले मात्र पनि व्रत पूर्ण हुन्छ। यस पुरुषोत्तम मासमा जसले एकपटक मात्र शुद्ध अन्न भोजन गर्छ उसको त्यो कर्म अश्वमेध यज्ञ समान फलदायी हुन्छ। पुरुषोत्तम मासमा गरिने एउटै उपासनाले पनि जन्म जन्मान्तरका पापहरू भस्म गरिदिन्छन् र भक्तवत्सल चतुर्भुज रूप धारण गरी वैकुण्ठ जान्छन्। तर हे राजन, जसले यो पवित्र मासको निन्दा गर्छ वा नियम पालना गर्दैन उसले घोर कष्ट भोग्नुपर्छ। जो मानिस यस महिनामा दान धर्म गर्दैन ऊ अर्को जन्ममा सुँगुर, कुकुर र बाँदरको योनिमा जन्म लिन सक्छ वा कुष्ठरोगी हुन सक्छ। त्यसैले यो महिनालाई कहिले व्यर्थ जान दिनु हुँदैन। वाल्मीकि मुनिले अन्त्यमा भन्नुभयो, हे राजन, यो धर्मको रहस्य मैले तिम्रो हितका लागि सुनाएँ। यो मानिसले यो कथा सधैँ सुन्छ वा पढ्छ ऊ सधैँ पापबाट मुक्त भई भगवान श्रीहरिको परमधाममा पुग्छ, जहाँ योगेश्वरहरू निवास गर्छन्। इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्यको गृहीत नियमत्याग नामको छब्बिसौँ अध्याय समाप्त हुन्छ। ओम श्री पुरुषोत्तमाय नमः।